को विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित।
अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियान बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झङ्कार लाइभ सोका साथमा म उपस्थित भइसकेकी छु शीतल शर्मा। पक्कै पनि अब भने तपाईँको माझमा हामी 6:30 बजेसम्म लाइभ कुराकानीमा रम्नेछौँ। तपाईँहरूको लागि यो झङ्कार नौलो नाम होइन। तपाईँले एनटिभी प्लसको पर्दामा बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद हेर्दै आउनुभएको छ र साँझ 5 बजेदेखि 6:30 बजेसम्म झङ्कार लाइभ सो पनि हेर्दै आउनुभएको छ। हामीले सो अवधिभर रहेर विभिन्न गीत सङ्गीतको बारेमा कुराकानी पनि गर्नेछौँ र विभिन्न क्षेत्रमा रहेर गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने आदरणीय व्यक्तित्वहरूसँगको कुराकानी पनि जोड्नेछौँ। हामी सुरुवाती चरणमा भएको कारणले तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिसमा पनि छौँ। अब भने तपाईँको माझमा हामी यो कार्यक्रमको सुरुवातमा एउटा साङ्गीतिक कोसेली राख्न चाहन्छौँ।
मरिलान्या क्या छ र जिन्दगीमा, औ झरना झरी जान्या फुलमा।
मरिलान्या क्या छ र जिन्दगीमा, औ झरना झरी जान्या फुलमा।
मनमा फिक उडी जान्या भमरा,
केही थाहा नै कहाँ जाला बिचरा।
मन भमरा मन भमरा, राई झुमा तमी भमरा, राई झुमा हमे भमरा। मन भमरा मन भमरा, राई झुमा तमी भमरा, राई झुमा हमे भमरा। घर खेत नभए नि मन खेत होला नि, छोडी जान्या मुन्छेका बीजे त होला नि।
घर खेत नभए नि मन खेत होला नि, छोडी जान्या मुन्छेका बीजे त होला नि।
परानै फालेर माया गरिसक्या छि,
माया गर्ने कोसित माया मारिसक्या छि।
मन भमरा मन भमरा, राई झुमा तमी भमरा, राई झुमा हमे भमरा। मन भमरा मन भमरा, राई झुमा तमी भमरा, राई झुमा हमे भमरा। दैवले द्याको जुनी माया गरी खान्या हो, सिकाम्न पर्नन् माया आफै गर्न जान्या हो।
दैवले द्याको जुनी माया गरी खान्या हो, सिकाम्न पर्नन् माया आफै गर्न जान्या हो।
फुर्के बुट्टा हालेर माया उनी सक्या छि,
तालै चाबीमा
मन भमरा मन भमरा राई झुमा तम्मी भमरा राई झुमा हमी भमरा। मन भमरा मन भमरा राई झुमा तम्मी भमरा राई झुमा हमी भमरा। मन भमरा मन भमरा राई झुमा तम्मी भमरा राई झुमा हमी भमरा।
मन भमरा तमी भमरा तपाईँको लागि यो सुरुमा कोसेली हामीले राखिसकेका छौँ। वरिष्ठ गायक एम बरालको आवाजमा, त्यसैगरी वरिष्ठ गायिका कोमल ओलीको आवाजमा रहेको थियो उक्त गीत र एकदमै चर्चित सङ्गीतकार दीपक शर्माले सङ्गीत गर्नुभएको थियो। अत्यन्त मिठो गीत तपाईँको माझमा हामीले राखिसकेका छौँ। यति बेला हामी झङ्कार लाइभ सोमा छौँ। पक्कै पनि तपाईँहरूले यति बेला हेरिरहनु भएको छ। हामी विशेष गीत सङ्गीतको बारेमा नै आज कुराकानी गर्नेछौँ। हामीले भनिसकेका छौँ हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ। अग्रजदेखि अनुजसम्मको हामी सबै कुराहरू समेट्नेछौँ। आज हामीसँग यस्तै विशेष कुराकानीको लागि विशेष पाहुना नै हुनुहुन्छ। नेपालको चेली, लुम्बिनी अञ्चलको प्रतिनिधित्व गर्दै लुम्बिनी अञ्चलको छोरी हुनुहुन्छ, भगवान गौतम बुद्ध जन्मिएको ठाउँको छोरी हुनुहुन्छ र उहाँको आवाजमा उत्तिकै जादु छ। मैले नाम लिएँ भने नचिन्ने सायद कोही पनि हुनुहुन्न। अहिले हाम्रो देश, सुन्दर देश नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि एकदमै चर्चाको विषय र चर्चामा रहेको रियालिटी सो नेपाल आइडल। पक्कै पनि नेपाल आइडल भन्दा बित्तिकै तपाईँले आकलन गरिसक्नु भएको छ आज हाम्रो सोमा को हुनुहुन्छ भनेर। सुमधुर स्वरकी धनी हुनुहुन्छ। टप 5मा पर्न सफल, स्वरमा जादु हुँदा हुँदै पनि भोटको कारणले बाहिरिनु पर्यो। एउटा नारीको प्रतिनिधित्व गर्दै टप 5सम्म पुग्नु भएको हुनुहुन्छ हाम्रो माझमा सुजाता पाण्डे। आज हामी यो सोमा उहाँलाई स्वागत गर्छौँ। सुजाताजी, स्वागत छ तपाईँलाई झङ्कार लाइभ सोमा।
सर्वप्रथम त Thank you so much.
आरामै हुनुहुन्छ?
एकदमै।
कसरी दिन बिताउनु भएको छ?
अब नेपाल आइडलको त्यो प्लेटफर्म पछि चाहिँ गीत सङ्गीततिर नै मेरो चलिरहेको छ।
एकदमै व्यस्त तरिकाले लाग्नु भएको छ, व्यस्त हुनुहुन्छ।
एकदमै।
आज हामी झङ्कार लाइभ सोमा हामी एउटा अभियानमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन। एउटा भर्खर फुल्दै गरेको फुल हुनुहुन्छ, अझै पनि मलजल गर्न धेरै बाँकी छ, तर आफैमा अब्बल हुँदै जानुभएको छ।
Thank you.
हामी आज झङ्कार लाइभ सोमा तपाईँको सुमधुर आवाजबाट कुराकानी अगाडि बढाउँछौँ।
यो भर्खरै 2 रुपियाँ मुभीबाट होइन एउटा गीत गाउन चाहन्छु म यहाँ दर्शकहरूको सामु, कुटुमा कुटु, जुन मैले स्टेजमा पनि गाइसकेको छु।
ओके, ल सुरु गर्नुहोस्। हजुर।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you.
आहा, दिदीको मगनी भइसक्यो मेरै पालो छ। साँच्चीकै पालो भएको त होइन?
होइन, अहिले चाहिँ छैन।
पालो भएको होइन। जिउडालको कुरा पनि आएको छ गीतमा, एकदमै आफू पनि हट्टाकट्टा हुनुहुन्छ, मेल खाँदो रहेछ होइन?
एकदमै। हजुर
सुरिलो स्वरकी धनी हुनुहुन्छ, स्वरमा जादु छ। एउटा सम्पूर्ण नारीहरूको प्रतिनिधित्व गर्दै अगाडि बढ्नुभयो, टप 5सम्म आउनुभयो।
हजुर
हामी नेपाल आइडलको कुरा पक्कै पनि जोड्नेछौँ सुजाता। यति बेला हामी अगाडिको कुरा गर्छौँ। अहिले त नेपाल आइडलको सुजाता भनेर जसरी चिनिनु भएको छ त्यो एउटा गर्वको कुरा हो सम्पूर्ण नेपालीको लागि।
हजुर।
तर हामी अगाडि सुजाता कस्तो हुनुहुन्थ्यो, यो नेपाल आइडलमा प्रवेशका कुराहरू हामी पक्कै पनि गर्ने नै छौँ। एउटा सिकाइको कुरा, अगाडि कसरी सिकेर आउनुभयो कि यत्तिकै तपाईँ मेहनत, आफूले मेहनत गर्दै गर्दै आउनुभयो कि अगाडिको कुरातिर जान्छौँ हामी।
सिकाइको कुरा भन्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो होइन, जुन मैले सानैदेखि नै मैले गीत गाउने, मेरो ठुल ड्याडी हुनुहुन्छ तेजप्रसाद पाण्डे, उहाँ पनि गीतहरू लेख्नुहुन्छ होइन।
हजुर, पक्कै पनि हामी यति बेला उहाँलाई सम्मान व्यक्त गर्छौँ।
हजुर, अनि उहाँले गीतहरू लेख्ने अनि गीतहरू चाहिँ भइसकेपछि मेरो ड्याडीलाई आएर सुनाउने होइन। म साइडमा बसेर त्यो गीत सुनिरहेको थिएँ होइन, ड्याडीले चाहिँ राम्रो छ निकाल राम्रो हुन्छ भन्ने हरेक गीतहरू बनिसकेपछि ड्याडले आएर जहिले पनि मेरो ड्याडलाई सुनाउने होइन।
हजुर, हजुर
अनि मलाई कस्तो हुन्थ्यो नि, मैले यो गीत गाएँ भने कस्तो हुन्छ भनेर मैले ऐनाको अगाडि गएर होइन गीत गाउने गर्थेँ, नाच्ने ओर्ने गर्थेँ। अनि एक दिन चाहिँ मेरो गाउँमा चाहिँ होइन त्यो प्रोग्राम भएको थियो। अनि त्यति बेला चाहिँ सबैजना कलाकारहरू आउनु भएको थियो त्यति बेला। अनि मलाई कस्तो लाग्यो भन्दाखेरि मलाई पनि त्यहाँ स्टेजमा गएर गाउनुपर्छ, म नि गाउँछु, म नि सक्छु जस्तो फिल भयो है त्यति बेला।
हजुर, आफूलाई त्यस्तो फिल भयो।
हजुर, म त्यति बेला चाहिँ म 9-10 इयर्स ओल्ड नै थिएँ होइन। त्यति बेला म सानै नै थिएँ, तर मलाई एकदम गीत गाउनु मन लाग्यो।
सानै हुँदा पनि एकदमै जोस र जाँगर थियो सुजातामा।
हजुर, एकदमै गीत भनेपछि होइन, गीतले गर्दाखेरि मेरो पढ्न पनि मन नलाग्ने सानैबाट नै। अनि त्यो स्टेजमा जब त्यो माहौल देखेँ नि है, अनि रमाइलो ट्र्याकमा अनि अनौठो लाग्यो सुरुमा।
म अब गायिका बन्नुपर्छ भन्ने लाग्यो हो?
हजुर, सुरुमा त मैले यत्तिकै गाइरहेको थिएँ, अनि ट्र्याकमा सुनेँ नि है, अनि स्टेजमा गएर माइक समातेर गाउनु पर्ने रहेछ, पाइँदो रहेछ भन्ने जस्तो लाग्थ्यो होइन।
हजुर हजुर,
अनि मैले रिक्वेस्ट गरेँ बाबालाई होइन, बाबा म पनि त्यहाँ गएर गाउँछु भनेर। बाबाले चाहिँ गीत गाउँछौ तिमी भन्नुभयो होइन, अनि बिलिभ गर्नु भएन, बाबा चाहिँ जानुभयो होइन, विश्वासै लागेन।
विश्वासै लागेन बाबालाई।
तर ठुल ड्याडी हुनुहुन्थ्यो त्यहाँ, अनि त्यति बेला चाहिँ कुरा गरिदिनु भयो। मेरो ठुल ड्याडीलाई पनि त्यहाँ सम्मान गरेर राखेको थियो होइन। मैले ड्याडीसँग गएर भनेँ, अनि ड्याडीले भनिदिनु भयो। मैले त्यति बेला गीत गाएँ होइन, त्यति बेला मेरो फ्यामिलीबाट कोही हुनुहुन्थेन मेरो ठुल ड्याडी बाहेक त्यति बेला त्यहाँ चाहिँ। अनि गीत गाइसकेपछि सबैजनाले उठेर ताली बजाउनु भयो मलाई, 200, 500, अनि कसैले हजुर पैसा पाउन थालेँ मैले।
पैसा पाउन थाल्नुभयो हो?
अनि ओपनिङमा त्यसको लागि त्यो प्रमोसन गर्न आएको त्यो चप्पलको हुन्छ नि, चप्पल पनि कसैले चप्पल दिने, कसैले चक्लेटहरू दिने।
भनेपछि सानैदेखि धेरै माया पाउनुभयो।
हजुर, मैले एकदमै माया पाएँ।
त्यो बेला कुन गीत गाउनुभयो याद छ?
याद छ, मेरो बाबाकै गीत गाएको थिएँ मैले त्यति बेला चाहिँ।
सुनाउन सक्नुहुन्छ?
हजुर, सक्छु स्योर।
हामी सुन्छौँ।
छल गरेर कहिलेसम्म हो नि अल्मलाउने, छल गरेर कहिलेसम्म हो नि अल्मलाउने, कहिलेसम्म झन् घर तर्दै माया लगाइरहने, भो माया लाउँदैन लाउने, भो भो माया लाउँदैन लाउने। यही गीत नै गाएको थिएँ मैले।
परिवारको प्यारो छोरी, सबैको माया पाएकी मान्छे, त्यति बेला माया नलाउने भनिदिनु भयो होइन?
हजुर,
अझ धेरै माया पाउनुभयो।
अनि हजुर, अनि त्यसैसँग एउटा प्रसङ्ग नि जोडेको छ होइन, मेरो म्युजिक कसरी स्टार्ट भयो भन्ने कुरा नि त्यसैमा नै जोडेको छ।
हजुर, पक्कै पनि हामी सबै कुरा तपाईँको यहाँ थाहा पाउनको लागि नै यति बेला तपाईँ हामीसँग हुनुहुन्छ।
हजुर हजुर।
हाम्रो आदरणीय दर्शक महानुभावले झङ्कार लाइभ सो हेरेर बसिरहनु भएको छ। हामी तपाईँको माझमा हामीले भनिरहेका छौँ अग्रजदेखि अनुजसम्म सबै कलाकार, पत्रकार र विभिन्न सङ्घ संस्थामा जोडिनुभएका आदरणीय व्यक्तित्वसँग हामी भलाकुसारी गर्नेछौँ भनेर मैले बारम्बार जानकारी दिँदै आएकी छु। यति बेला हाम्रो माझमा सुजाता पाण्डे हुनुहुन्छ। सम्पूर्ण नेपाली नारीहरूको नेपालकै प्रतिनिधित्व गर्दै नेपाल आइडलमा टप 5 पुग्न सफल उहाँको सुमधुर आवाज छ। हामी तपाईँको माझमा आवाज राख्दै जानेछौँ, उहाँसँगको भलाकुसारी पनि हामी गर्दै जानेछौँ। यति बेला फेरि पनि तपाईँको माझमा साङ्गीतिक कोसेली राख्न चाहन्छौँ।
मनैदेखि भनेको मैले तिम्रै लागि सानो, जस्तो सुकै दुःख मानी छाडी नजानु। मनैदेखि भनेको मैले तिम्रै लागि सानो, जस्तो सुकै दुःख मानी छाडी नजानु। मोटु गाँठो पर्छ बरबर आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ। जवानी यो हाम्रो आउँदैन फर्केर, नजिकै आऊ माया नहिँड तर्केर। हो जवानी यो हाम्रो आउँदैन फर्केर, नजिकै आऊ माया नहिँड तर्केर। मुटु गाँठो पर्छ बरबरी आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ। मनको कुरा ओठसम्म ल्याऊ, दोधारमा राखी मलाई अब धेरै नसताऊ। हो मनको कुरा ओठसम्म ल्याऊ, दोधारमा राखी मलाई अब धेरै नसताऊ। मुटु गाँठो पर्छ बरबरी आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ।
प्रतिभाशाली गायक रूपक डोटेलको आवाजमा तपाईँको माझमा हामीले साङ्गीतिक कोसेली राखिसकेका छौँ। त्यति बेला तपाईँले हेरिरहनु भएको छ झङ्कार लाइभ सो एनटिभी प्लसको पर्दामा हरेक दिन हामी साँझ 5 बजेदेखि 6:30 बजेसम्म आउने गर्छौँ। मैले भनिसकेकी छु हामी विभिन्न विधामा रहेर पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने आदरणीय व्यक्तित्वसँगको भलाकुसारी र सुरुवाती चरणमा भएको कारणले हामीसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिसमा पनि जुटिरहेका छौँ। हामी पक्कै पनि तपाईँसँग कुराकानी गर्नेछौँ। तपाईँले हेरिरहनु भएको छ र हेरेर साथ दिनुहुनेछ भन्ने पनि हामीलाई पूर्ण विश्वास छ। र आज हामीसँग कुराकानीको लागि तपाईँले हेरिसक्नु भएको छ नेपाल आइडल टप 5 मा पुग्न सफल र भोटको कारणले बाहिरिनु भएकी गायिका हुनुहुन्छ सुजाता पाण्डे। सुजाता,
हजुर
हामी यो साङ्गीतिक यात्राकै कुराकानीमा छौँ र सुरुवाती चरण कसरी प्रवेश गर्नुभयो भन्ने कुरा स्टेजमा सुरुदेखि नै गाउँथेँ भन्नुभएको छ, अब हामी त्यही सुन्छौँ।
हजुर, त्यही हस्, त्यही स्टेजमा गाउने सँगसँगै मेरो गाउने दिन चाहिँ त्यो दिनदेखि जुडेको थियो होइन।
सुरु भयो पक्कै पनि।
हजुर, अनि त्यति बेला चाहिँ मेरो गुरु अहिले जो हुनुहुन्छ सुरेश सेन्चुरीजी, बागेश्वरी सङ्गीतालयमा म सिकिरहेको छु होइन।
हजुर, कुन ठाउँ?
अनि हजुर, बुटोल मिलन चोकमा छ।
बुटोलमै? हजुर हजुर
अनि त्यति बेला चाहिँ सर चाहिँ आउनु भएको थियो गेस्टको रूपमा होइन।
हजुर।
अनि सरले देख्नुभयो यो बच्चामा चाहिँ केही ट्यालेन्ट छ है, यसलाई लग्यो भने चाहिँ राम्रो हुनसक्छ भन्ने जस्तो सरलाई लागेर अनि मेरो ड्याडसँग सल्लाह गर्न जानुभयो। अनि तर मेरो बाबा चाहिँ त्यति बेला चाहिँ हुनुहुन्थेन, मेरो ठुलो ड्याडी हुनुहुन्थ्यो। तर ठुलो ड्याडीले चाहिँ बाबासँग कुरा गर्नुपर्छ भन्ने, अनि घरको स्थितिले गर्दा होइन बाबासँग त कुरा गर्नुभयो।
हजुर
घरको स्थिति त्यत्तिकै नर्मल नै थियो होइन।
हजुर।
अनि नर्मल भएको हुँदाखेरि बाबालाई टाइम दिन नपाउने, अनि
अहिले त एकदमै धनी बाउको छोरी सुजाता भनेर प्रचार प्रसार बढी भइरहेछ त, त्यति बेला त्यस्तो थियो।
हजुर त्यति बेला चाहिँ त्यस्तो थियो त्यो सिचुएसन।
हजुर
जे होस् बाबाले चाहिँ नर्मल नै थियो हाम्रो परिवारको लेभल चाहिँ होइन।
हजुर
अनि अहिले पनि त्यत्तिकै छ, तर अझै नाजुक नै थियो, त्यस्तो नाजुक त नै, तर टाइम दिन चाहिँ पाउनुहुन्थेन आफू घरको मुली भएको कारणले गर्दाखेरि त्यतातिर बढी ध्यान दिनुपर्ने, हामीलाई पढाउने खर्चदेखि लिएर होइन।
हो
अनि कुरा गर्नुभयो, तर बाबाले चाहिँ मैले टाइम दिन भ्याउँदिनँ, उसको पढाइ पनि लस हुन्छ, अनि ऊ पढ्दै गर्छ, पछि ठुलो भएपछि चाहिँ मतलब हजुरलाई 10 क्लाससम्म कटेपछि त्यति बेला म जम्मा केजीमा पढ्थेँ है।
हो, त्यति सानो।
हजुर, त्यति सानो थिएँ म।
हजुर
अनि 9-10मा पुगिसकेपछि सरलाई फेरि इन्फर्म गर्नु होला भन्ने जस्तो भयो। अनि मैले के सोचेँ भन्दाखेरि त्यतातिर मेरो ध्यानै थिएन, म राम्रो गाउँछु भन्ने त मेरो दिमागमा ध्यानै थिएन। म गएँ, गीत गाएँ, आएँ, त्यति थियो।
थिएन त्यति बेला। जस गाउन पाउनुपर्छ, कार्यक्रम भएपछि म स्टेजमा जान पाउनुपर्छ भन्ने मनमा थियो।
हजुर। अनि मलाई त्यो गिफ्टहरू पाएँ नि मलाई लोभ लाग्न थाल्यो कि होइन।
हजुर, एकदमै बच्चा मान्छे होइन, बच्चा मान्छे एकदमै मन चञ्चल पनि भयो।
अनि मैले गाएँ। हजुर, एकदमै एकदमै। अनि गाएँ भने चाहिँ मैले पैसा पाउँछु, म गिफ्टहरू पाउँछु भन्ने जस्तो भयो होइन।
पैसा भनेपछि अझै त हामीलाई लोभ लाग्छ होइन, अझ सानोमा।
एकदमै सानोमा। अनि त्यसपछि स्कुलहरूमा पनि गीत गाउन थालेँ, म्यामहरूले पैसा दिने, अनि 5 रुपियाँ 1 रुपियाँ दिने, मिठाई दिने, अनि राम्रो मानेर काखमा लिने होइन।
हजुर,
अझ धेरै राम्रो लाग्यो, म ल है म गाउने भन्ने चाहिँ ठुलो मान्छे हुँदो रहेछु भन्ने जस्तो फिल भएन।
त्यस्तो फिल भयो सानोमै।
अनि मैले बाबालाई गएर रिक्वेस्ट गरेँ, बाबा मलाई पनि गीत सिकाउनुहोस् भने होइन। म 5-6 मा पढ्थेँ। अनि बाबाले तिमी एसएलसी दिएपछि सिक्ने भन्नुभयो होइन। अनि एसएलसी दिइसकेपछि चाहिँ मैले कुरा राख्दा चाहिँ बाबाले चाहिँ मान्नु भएन, फ्यामिलीबाट मान्नु भएन, अब स्टाफ नर्सतिर अनि यता यतातिर लाग्ने भनेर भन्नु भएन।
छोरीको इच्छा एउटा होइन, घरमा इच्छा एउटा।
हजुर, एकदमै। अनि म चाहिँ काठमाडौँ आएँ फेरि बिचमा, अनि स्टाफ नर्स पढ्दिनँ भनेर आएँ मैले होइन। सुरुमा मलाई पनि एकदम मनपर्छ स्टाफ नर्स, तर चाहिँ म्युजिकमा लाग्यो भने चाहिँ त्यता टाइम दिन पाउँदैन भनेर मैले त्यसलाई ब्याक नै गरेँ होइन।
हो,
अनि त्यसपछि बाबाले चाहिँ पढाइ नै लाग्ने हो, गीततिर लाग्ने होइन भनेर भन्नुभयो कि गीततिर राम्रो छैन, अहिले नेपालमा के छ र केही पनि छैन जस्तो भयो। अनि मैले लुक, हजुर हजुर एकदमै, तर त्यो चाहिँ म भन्दैछु होइन।
तर राम्रो हुँदो रहेछ त सुजाता है।
त्यति बेला चाहिँ मम्मी बाबाको दिमागमा यति थियो कि गीत नगा भन्ने होइन। तर मैले लुकी लुकी, जस्तो म सानोमा सुनेर गाइरहेको थिएँ नि, लुकी लुकी मैले धेरै गीतहरू गाएँ होइन।
लुकेर गाउन छोडिएन।
तर मैले छोड्दै छोडेन। अनि जब नेपाल आइडलको यो भयो नि, अनि मलाई चाहिँ सुरेश सरले इन्फर्म गर्नुभयो। मैले बिचबिचमा जाने दुई,
सिक्दै गर्दा कि नसिक्दै नै उहाँले इन्फर्म गर्नुभयो?
हजुर मैले सिक्ने फेरि कसरी भन्दा 2 महिना गयो है, 3 महिना गयो, अनि इक्जाम पर्थ्यो। अनि बाबालाई यति रिक्वेस्ट गरेर होइन, अनि एसएलसी दिइसकेपछिको त्यो टाइम हुन्छ नि, त्यो टाइममा यति रिक्वेस्ट गरेर अनि बाबाले चाहिँ जाऊ भन्नुभयो। 3 महिना अब रिजल्ट आइसक्यो होइन, अब जोइन गर्नु पर्यो कलेज, अनि ल भयो छोडा भन्ने। अनि फेरि रिक्वेस्ट गरेँ, फेरि 2 महिना, हजुर 2 महिना 2 महिना 3 महिना 2 महिना गरेर नै मैले सिकेँ होइन।
जान दिने, त्यसपछि फेरि पढ्ने क्रममा छोड्नुपर्छ भन्ने होइन?
तर त्यति सिक्दाखेरि पनि मैले क्याच गरेँ कुनै कुनै कुराहरू, यो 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 रहेछ है भनेर होइन।
के लाग्छ सुजाता, अहिले जसरी टप 5 मा पुग्दा एउटा खुसीको कुरा हो होइन, तर आजभोलि अझै पनि सिक्नुपर्ने रहेछ कि मैले भन्ने लाग्छ?
हजुर हजुर एकदमै सिक्नुपर्छ। जो नेपाल आइडल अब पनि आउला है नेपाल आइडल, तर त्यो प्लेटफर्म भनेको एकदम सिङ्गरहरूको लागि एकदम गौरवको कुरा हो होइन। तर त्यो प्लेटफर्ममा न, हजुर
पक्कै पनि कुनै पनि कामको थालनी गर्दा एकदमै सिकेर पोख्त भएर आउनुपर्छ।
एकदमै एकदमै।
यति बेला झङ्कार लाइभ सो हेरिरहनु भएको छ आदरणीय दर्शक महानुभावले, र सुजाता जस्तै हामी पनि गायन क्षेत्रमा लाग्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ धेरैजना। र एउटा हामी के पनि चाहन्छौँ भन्दा यो सोबाट सुजाता जस्तै भर्खरै फक्रिँदै गरेको फुल मलजलको अझै पनि आवश्यकता छ। सुजाताको कुराकानीले गर्दा सकारात्मक प्रभाव परोस् भन्ने हामी चाहन्छौँ। त्यसकारण पनि आज हामीसँग सुजाता पाण्डे हुनुहुन्छ। हामी कुराकानीको क्रमलाई अगाडि बढाउने नै छौँ। फेरि पनि तपाईँको माझमा हामी एउटा साङ्गीतिक कोसेली जोड्न चाहन्छौँ।
बिन्ती छ है मेरो ए हे जान्छु नभन, तिमीलाई हेर्न पुगेकै छैन। फुलका थुङ्गा जस्तै आहा ती ओठबाट पराग प्रीतको झरेकै छैन। बिन्ती छ है मेरो ए हे जान्छु नभन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी ढाँटी भन, आँखामा हेर हेर, लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन, नढाँटी भन, यो धरती त्यो आकाश ए हे साक्षी छँदैछ, तिमी मलाई पराई नठान, बिन्ती छ है मेरो ए हे जान्छु नभन। मायाको अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ, यो हाम्रो प्रीति कलिलो नै छ। मायाको अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ, यो हाम्रो प्रीति कलिलो नै छ, कलिलो नै छ, यसलाई तिमीले ए हे फुल्न त देऊ, जीवनको सुख यसमा निहित छ, बिन्ती छ है मेरो ए हे जान्छु नभन।
बिन्ती छ मेरो जान्छु नभन वरिष्ठ गायक प्रेमध्वज प्रधानज्यूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ झङ्कार लाइभ सो मार्फत। रहर मान्छेको रहरले गर्दा नै धेरै माथि पुर्याउँछ, कतिपय रहर मरेर जान्छन्, तर हामी प्रतिभाहरू जन्माउने एउटा अभियानको रूपमा पनि छौँ। तपाईँले हेरिरहनु भएको छ झङ्कार लाइभ सो र यति बेला हामीसँग कुराकानीको लागि सुजाता पाण्डे हुनुहुन्छ। हामी उहाँसँग उहाँको सङ्घर्षका कुराकानी र अहिले एकदमै चर्चामा रहेको रियालिटी सो नेपाल आइडलको उहाँको यात्राको बारेमा पनि हामी कुराकानी गर्नेछौँ र त्यसै गरी आगामी उहाँको योजनाहरू के के छन् भनेर पनि हामी तपाईँको माझमा ल्याउने कोसिस गर्नेछौँ। तपाईँले हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद हेर्दै आउनुभएको छ आदरणीय व्यक्तित्व सुभाष रेग्मीको साथमा र साँझ ठिक 5 बजेदेखि 6:30 बजेसम्म म शीतल शर्मा तपाईँको माझमा रहनेछु। हामी एउटा जय गीत जय सङ्गीतको अभियानमा पनि छौँ। एउटा संस्कृति, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको लागि गीत सङ्गीतलाई अझै माथि उचाइमा पुर्याउनको लागि हामीले यो अभियान अगाडि बढाएका पनि छौँ। तपाईँले पनि साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ। यति बेला सुजाता बहिनी, बहिनी भनेर सम्बोधन गरे, चिटिक्कै राम्री हुनुहुन्छ।
हजुर, thank you,
स्वरको कुरै नगरौँ, एकदमै जादु छ।
thank you.
यो नेपाल आइडलको यात्रा हामी कुराकानी गर्छौँ।
हजुर
बागेश्वरी सङ्गीतालयको कुरा गर्नुभयो जुन बुटोलमा छ।
हजुर,
एकदमै धेरै प्रतिभावान व्यक्तिहरू जन्माइसक्नु भएको छ त्यो ठाउँबाट। हामी त्यो ठाउँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसरी सुजाता जस्तो मान्छेलाई एकदमै अगाडि बढाउनको लागि बागेश्वरी सङ्गीतालयको पनि हात छ।
एकदमै।
त्यहाँबाट सुरेश सेन्चुरी सर भन्नुभयो होइन, आफैमा पनि एउटा राम्रो सङ्गीतकार, धेरै प्रतिभावान व्यक्ति हुनुहुन्छ।
हजुर, एकदमै।
कसरी हुन्छ नि यो नेपाल आइडलको कुरा कसरी थाहा भयो, कसरी तपाईँले इन्ट्री गर्नुभयो, अलिकति बताइदिनुहोस्।
मैले चाहिँ फर्स्टमा फेसबुकहरू हुन्छ नि, त्यसमा जाँदै गर्दा चाहिँ फेसबुकमा हेर्दै गर्दा चाहिँ त्यसको ट्रेलर देखेँ होइन। ट्रेलर मतलब सरले चाहिँ स्ट्याटस लेख्नु भएको थियो होइन, के अरे हाम्रो उसको स्टुडेन्टहरू के अरे मसँग कन्ट्याक्ट गर भनेर भन्नुभएको थियो होइन।
सुरेश सरले।
त्यसपछि मैले सुरेश सरलाई कन्ट्याक्ट गरेँ। त्यसपछि अनि गएँ, एकचोटि आऊ तिमी बागेश्वरी भनेर बोलाउनु भयो। अनि म बागेश्वरी गइसकेपछि चाहिँ रियालिटी सो आउँदैछ, मलाई थाहा थिएन एकदमै।
त्यही कुराको लागि भन्ने थाहा थियो? थाहा थिएन, अनभिज्ञ हुनुहुन्थ्यो।
हजुर एकदमै। अनि बागेश्वरी गइसकेपछि चाहिँ सरले कुराहरू राख्नुभयो।
त्यो अडिसनको लागि चाहिँ, साइलेन्स अडिसनको लागि चाहिँ हामीलाई चाहिँ छुट्टा छुट्टा छुट्टै गरेर बोलाउनु भएको रहेछ। अनि घरमा आएर भने मैले, यस्तो यस्तो छ है बाबा, म अडिसन दिन जान्छु भनेर भने। अनि बाबाले चाहिँ नजाऊ, इक्जाम आउन लाग्छ, बोर्ड इक्जाम आउन लाग्छ, सिधै हुँदैन भनिदिनु भयो।
सिधै हुँदैन भनिदिनु भयो हो?
अनि त्यो रियालिटी सोहरूमा गएर के गर्छु, राम्रै छैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि के गर्ने अब, कसरी कन्भिन्स गराउने भन्ने जस्तो भयो होइन। अनि सुरेश सरलाई फोन, हजुर हजुर
उता कसरी कन्भिन्स गराउने परिवारलाई होइन, उता अब परिवारलाई पनि टेन्सन त भयो होइन, एउटा छोरीको इच्छा छ, आफू एउटा बाधक बनाऊ भने पनि अप्ठ्यारो, नबनाऊ भने पनि छोरीको भविष्य कस्तो हुने हो भन्ने चिन्ता।
एकदमै भयो। हजुर, पढाइलाई बढी प्रायोरिटी दिनुहुन्छ होइन मेरो फ्यामिलीबाट।
एकदमै।
अनि सरलाई अब के गरौँ भन्ने जस्तो भयो। अनि मैले सरलाई कल गरेँ, सर एकचोटि बाबालाई भनिदिनुहोस्, यसको बारेमा बताइदिनुहोस् न, बाबाले मैले भनेको सुन्नु भएन, अब मैले बुझाउन नि सकिनँ भन्ने जस्तो भयो। अनि सरले चाहिँ फोन गरेर भनिदिनु भयो। अनि अडिसनको लागि जाऊ भनेर भन्नुभयो बाबाले। म चाहिँ एकदम सक्ड भएँ होइन। बाबाले एक्कासी भन्दाखेरि तिमी जाऊ अनि अडिसन देऊ, त्यसपछि काठमाडौँ चाहिँ जाने नजाने पछि डिसिजन हुन्छ भनेर भन्नुभयो। अनि मैले साइलेन्स अडिसन दिएँ, म त्यति बेला नै सिलेक्ट भएँ।
अडिसनको लागि अनुमति पाइयो
हजुर पाइयो। अनि तर मम्मी चाहिँ मान्नु भएको थिएन, पढाइ बिग्रिन्छ, फाइनल इक्जाम नजिकै आइसकेको छ, पढ्नुपर्छ भन्ने जस्तो भन्नुभएको थियो।
हो।
तर पनि म गएँ, बाबाले भन्नुभयो अनि म सम्झाउँछु तिमी जाऊ भन्नुभयो। अनि गएँ, म गएर अडिसन दिएँ, सिलेक्ट पनि भएँ साइलेन्स अडिसनमा।
पक्कै पनि।
अनि जज राउन्ड थियो, जज राउन्डमा गएँ। जज राउन्डमा जाँदाखेरि कस्तो भएको थियो भन्दाखेरि, अनि भित्र गइसकेपछि सरले चाहिँ, न्यु सरले चाहिँ तिमी हामीले लान सकेनौँ भन्ने जस्तो कुरा गर्नुभयो। मेरो आँखा पनि रसाएको थियो त्यति बेला चाहिँ, त्यो आँखा एकदमै क्रेजी।
त्यति क्रेजी है सुजाता,
मैले धेरै गीत सिक्न पनि मौका पाएन होइन। हजुर हजुर, मलाई चाहिँ सङ्गीत प्यारो, सङ्गीत प्यारो।
परिवारलाई पढाइ ठुलो, सुजातालाई पढाइ पनि ठुलो तर सङ्गीत प्यारो।
अनि न्यु सरले त्यस्तो वचन दिँदाखेरि चाहिँ अलि कस्तो भयो भने ला मैले अझै सिक्न टाइम रहेछ, मैले यो मौका छुटाउने भएँ।
आँखामा आँसु आयो, म परिपक्व भएको छैन जस्तो फिल भयो।
हजुर त्यस्तो भयो है। मैले गीत चाहिँ राम्रै गाएको थिएँ होइन, अनि अझै सिक्नुपर्छ होला भन्ने जस्तो फिल भयो होइन।
आफूले राम्रो गाएको जस्तो लाग्यो तर जजबाट प्रतिक्रिया अलिकति गाएन कि भन्ने जस्तो आयो।
हजुर, बाहिर पनि गाइरहेको थिएँ होइन। हजुर हजुर। अनि मेरो आँखा रसायो, सबै कुराहरू दिमागमा खेल्यो के। अनि यदि म सिलेक्ट भएको भए त म काठमाडौँ जान पाउँथेँ कि, एक दुई राउन्ड अगाडि जान पाउँथेँ कि, अनि सङ्गीतमा अगाडि बढाउने एउटा बाटो खुल्थ्यो कि भन्ने जस्तो आयो है।
एउटा रहर थियो मनमा,
अनि पछि एक्कासी सिलेक्ट हुँदा चाहिँ म एकदमै खुसी भएँ, एकदमै।
खुसीको सीमा रहेन।
अनि हजुर, त्यो खुसीसँगै मेरो नेपाल आइडलको यात्रा चाहिँ सुरु भयो।
पक्कै पनि खुसीसँगै यात्रा सुरु भयो, यात्रा सुरु भएको पक्कै पनि।
हजुर
अब यो यात्रा सुरुको कुरा गर्दा हामी फेरि आवाजबाट गीत सुन्छौँ,
हजुर। मैले त्यति बेला चाहिँ अडिसनमै गाएको गीत गाउन चाहन्छु है।
पक्कै पनि हामी त्यही गीत सुन्छौँ।
हस्। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास, आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास, लाल लजाउने ओठ मासको बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। Thank you.
मायाले मलाई बोलायो, वा सुजाता, नेपाल आइडलले काठमाडौँ बोलायो हो, त्यही होइन त?
हजुर हजुर हजुर
एउटा एकदमै खुसीको प्रेम भाव व्यक्त गरिएको गीत गाउँदा र सँगसँगै एकदम सिलेक्ट भएर काठमाडौँ आउँदाको खुसीको पल, त्यही दिनदेखि सङ्घर्ष सुरु भयो होइन?
हजुर एकदम।
कस्तो हुँदो रहेछ त एउटा सिलेक्ट हुँदाको खुसी र त्यस पछाडिको मेहनत? इन्डियन इन्डियन आइडल पनि हेर्नु भएको थियो तपाईँले होइन?
हजुर।
पक्कै पनि हेरेर नै एकदमै सबै ठाउँबाट एकदमै उत्साहित भएर एउटा नेपाल आइडलमा प्रवेश गर्दा बुटवल ठाउँबाट
इन्डियन आइडल भन्ने बित्तिकै चाहिँ मलाई फेरि अर्को याद आयो होइन। मैले मेन चाहिँ मैले गीतहरू सिकेको थिएँ है, अनि बाबासँग मैले रिक्वेस्ट गरिरहेको थिएँ नेपालमा केही छैन भन्ने होइन, तर चाहिँ मेरो दिमाग चाहिँ कस्तो भएको थियो भन्दाखेरि इन्डियामा चाहिँ प्रायोरिटी छ बाबाहरूलाई त म कन्भिन्स गर्न सक्छु भन्ने, हजुर कन्भिन्स गर्न पनि सक्छु जस्तो लागिरहेको थियो।
नेपालमा छैन जस्तो लाग्थ्यो हो?
अनि मैले हिन्दी गीतहरू पनि एकदम सिकेर इन्डियन आइडलको लागि त्यो भिडियो बनाएर मैले पोस्ट पठाएको थिएँ होइन, त्यही बागेश्वरीको माध्यमबाट।
पोस्ट गर्नु, हजुर।
तर नेपाल आइडलको फ्रेन्चाइज त्यति बेला नै आयो होइन, अनि मैले नेपाल आइडलमा जाने मौका पनि पाएँ। अनि घरमा चाहिँ विश्वास थिएन, एउटा चोरेर बनाएको हो जस्तो फिल पनि हुन्थ्यो।
ओके, बुटवलबाट एउटा भगवान गौतम बुद्ध जन्मिएको लुम्बिनी अञ्चलको प्रतिनिधित्व गर्दै नेपालकी छोरी भएर नेपालको चेली भएर काठमाडौँ आइसकेपछि नेपाल आइडलमा प्रवेश गरिसकेपछिको हामी सङ्घर्ष भनौँ या त्यहाँको पल कस्तो रह्यो बताइदिनुहोस्।
हजुर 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 हजुर। त्यहाँको पल चाहिँ बाहिर जस्तो थियो पहिला जति सिकेको थिएँ मैले होइन, त्यहाँ गइसकेपछि मैले धेरै कुराहरू सिकेँ। जस्तो
म अलिकति आफू कम्ती नै छु कि जस्तो फिल भयो कहिलेकाहीँ?
एकदमै जस्तो हुन्छ नि, 101 हुनुहुन्छ सबैजना।
हो, एकदमै
अनि जस्तो म बुटोलमा हुँदाखेरि हजुर एकदमै अभियसली सबैजना कोही भन्दा कोही कम नै हुनुहुन्न नेपाल।
कोही भन्दा कोही कम हुनुहुन्न। हो, यति मात्रै फरक हो, सबै आफैमा एकदमै अब्बल हुनुहुन्छ, यो भोटको कारणले गर्दा मात्रै बाहिरिनु परेको हो।
हजुर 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 एकदमै सबैजना अहिले जो जो हुनुभयो टप 18मा नै जतिजना पनि हुनुहुन्थ्यो सबैको डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटी थियो है।
हो, सबैमा थियो, हामी मान्छौँ त्यो कुरालाई।
हजुर सबैमा थियो। अब त्यो भनेको दर्शकहरूले जसलाई बढी धेरै भोट दिनुभयो त्यही आधारमा नै अब प्रोग्राम चल्ने हो होइन। अनि त्यही आधारमा नै अहिले सबैले माया गर्नुभएको छ,
दर्शकले त सबैलाई माया गर्नुभएको छ सुजाता, होइन? दर्शकले सुजातालाई माया नगरिदिएको भए टप 5मा कसरी आउनुहुन्थ्यो होइन? त्यो पनि कुरा।
त्यो पनि हो।
तर यस्तो हुन्छ, अब सोको कुरा कोही न कोही अगाडि पछाडि त पर्नै पर्छ, त्यसकारण पनि हो।
भोटिङ सिस्टम भनौँ होइन, अब कसैसँग हातमा मोबाइल होला रे, कसैसँग नहोला रे होइन, अनि कसैलाई धेरै जाला भोट होइन, कसैलाई थोरै जाला।
यस, हो, एकदमै त्यो कुरालाई त सहर्ष स्वीकार्नुहुन्छ नि त।
एकदमै स्वीकार्छु म यो कुरालाई।
त्यहाँ भित्रको सिकाइ कस्तो हुँदो रहेछ त
एउटा ग्रुप बनाएर होइन, ग्रुपमा सिकाउनुहुन्थ्यो हामीलाई, सिकाउने सर फेरि करण राज कार्की हुनुहुन्छ, उहाँले धेरै राम्रो ग्रुमिङ बनाएर होइन हामीलाई सिकाउनु भयो।
ग्रुपमा?
त्यति बेला कस्तो हुन्थ्यो नि मलाई त्यहाँको माहौलमा सिक्दा सबैजना सबैलाई अझै मभन्दा नि बढी नलेज भएको आउनु भएको छ होइन, अनि सिक्दाखेरि चाहिँ मलाई आउँदा केही पनि आउँदैन होला जस्तो लाग्ने कि।
त्यस्तो लाग्थ्यो।
हजुर एकदमै। अनि सरले चाहिँ एकदमै मलाई कोअर्डिनेट गरेर होइन एकदमै सिकाउनु भयो राम्रोसँग।
सबैलाई समान तरिकाले सिकाउनु भयो।
एकदम
कहिलेकाहीँ यस्तो फिल भएन सुजाता, जसरी त्यहाँ सिकाउने क्रममा कसैलाई बढी माया गर्नुभयो, मलाई गर्नु भएन कि जस्तो भयो कि भएन कहिलेकाहीँ?
त्यस्तो होइन, जसलाई आउँछ नि बरु यस्तो भन्नुहुन्थ्यो, जस्तो हजुरलाई आयो नि तिमीले उसलाई सिकाउ ल भन्ने कि सरले, सर नभएको बेलामा पनि। अनि सबैलाई समान व्यवहार गर्नुहुन्थ्यो।
सबैलाई समान व्यवहार गरे जस्तो लाग्यो।
अनि मैले चाहिँ एउटै प्याटर्नको गानाहरू गाइरहेको छु भने डिफ्रेन्ट प्याटर्नको गाना ल्याएर दिने होइन, यसलाई सिकाऊ भन्ने, सबैलाई त्यस एउटा एउटा दिनुहुन्थ्यो गीतहरू, यो रेडी पार अनि भोलि मलाई सुनाऊ भन्ने जस्तो।
पक्कै पनि त्यति बेला त्यहाँ सिक्ने क्रममा बागेश्वरीको कतिको सम्झना आयो?
हजुर।
मैले जे होस् अलिकति त्यहाँ सिकेको रहेछु भन्ने भयो कि ओहो त्यहाँ सिक्न त धेरै बाँकी रहेछ, मलाई केही पनि सिकाउनु भएको रहेनछ जस्तो लाग्यो कि के लाग्यो?
बागेश्वरीमा मैले कदेखि ज्ञासम्म सिकेँ भनेपछि नेपाल आइडलमा आएर मैले कमल क लेख्न सिकेँ, त्यसरी लेख्न सिकेँ होइन।
हो, त्यो कुरालाई परिमार्जन गर्दै वाउ।
अनि बागेश्वरीमा यदि मैले नसिकेको भए मैले त्यसरी क्याच गर्न सक्थेन होला यहाँ आएर होइन। जसले जो पनि जानुहुन्छ अब आउने नेपाल आइडलहरूमा होइन, जुन पनि म्युजिक सम्बन्धी रियालिटी सोहरू छ भने जानुहुन्छ, एकदमै सिकेर जानु होला, तपाईँलाई सजिलो हुनेछ होइन।
हो, त्यही भन्न चाहनुहुन्छ।
एकदमै सबैजनालाई म भन्न चाहन्छु।
पक्कै पनि यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभाव र जसले हामीले पनि यो सङ्गीत क्षेत्रमा केही गर्नुपर्छ भन्ने सोच राख्नु भएको छ, भर्खर नवप्रवेशी हामी अनुजलाई प्रोत्साहन गर्ने क्रममा पनि छौँ। यति बेला सुजाता हुनुहुन्छ हाम्रो माझमा, एकदमै सिकेर आउनुहोला भन्नुभएको छ। हाम्रो जिन्दगी नै सिकाइ पनि हो, त्यसकारण सिकेर आउनुहोला पनि हामी भन्छौँ। सुजाता, जस्तै त्यहाँ सिक्ने क्रममा होइन अलिकति माथि जाँदै गर्दा जसरी अब बाहिर त एकदमै छ्यापछ्याप्ती अब हल्ला भयो होइन, अब को सेफ हुने को बाहिरिने भन्ने कुरा यता कता के लाग्छ भन्दा एउटा समाचार सम्प्रेषणमा सूचना प्रवाह गर्ने क्रममा चाहिने भन्दा बढी कुराहरू आउँथ्यो बाहिर, जुन कुरा नेपाल आइडलमा नभएको कुराहरू र भएको कुराहरूलाई पनि अलिकति बढाएर पनि आउँथ्यो, कहिले के भन्ने कहिले के भन्ने हुन्थ्यो होइन।
हजुर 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 हजुर
जस्तै अलिकति माथि जाँदै गर्दा बाहिरिने क्रम जब सुरु भयो नि, कस्तो लाग्यो?
हजुर। अब त्यो लेभलमा कुनै कुनै पोस्टहरू कस्तो आउँथ्यो भन्दाखेरि अब पालो सुजाताको, अब पालो सुरजको भन्ने जस्तो।
एकदमै हो, त्यही कुरा गर्दैछु मैले, त्यही कुरा ठ्याक्कै त्यही कुरा जोड्दैछु मैले।
हजुर, त्यस्तो कुराहरू आउँथ्यो होइन। अनि जुन हामीले हेर्थ्यौँ कि त्यो, अनि हेर्दै गर्दा चाहिँ कस्तो लाग्थ्यो भने सबैजनाले एउटा एउटा हुन्छ नि चोइस, जस्तो तपाईँको कोही हुनुहुन्छ होला राम्रो, अनि कोहीको चाहिँ म छु होला होइन।
हो, पक्कै पनि।
अनि मन त दुख्छ है त्यस्तो देख्दाखेरि, तर चाहिँ जब त्यो फेक न्युजहरू बनाएर यो आइडलसँग खेलवाड गरे जस्तो पनि फिल हुन्थ्यो होइन एकदमै।
दुख्छ। त्यस्तो लाग्थ्यो। त्यहाँभित्र रहँदा यसरी इन्टरनेटसँग नजिक रहन पाइन्थ्यो?
त्यति बेला चाहिँ टप 18देखि टप 10मा पुग्दासम्म चाहिँ हामी कनेक्टमै थियौँ। अनि त्यसपछि मोबाइल चाहिँ जुन हाम्रो प्रोग्राम सुरु हुन थाल्यो होइन, बिहिबार शुक्रबार छ भने 2 दिन अगाडि फोन लगिदिनुहुन्थ्यो, त्योभन्दा अगाडि चाहिँ हामीले चलाइरहेको हुन्थ्यो।
हो,
हजुर, किनभने गीतहरू हेर्नु पर्यो, सुन्नु पर्यो, कस्तो कस्तो खालको गीत गाउनु पर्ने हो।
चलाइरहेको हुन्थ्यो होइन? पक्कै पनि
हजुर, त्यो कारणले चाहिँ त्यो चलाउन चाहिँ पाइरहेको थियो।
पाइन्थ्यो है।
हजुर
पक्कै पनि हामी यति बेला झङ्कार लाइभ सोमा यसरी कुराकानी गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूले पनि नवप्रवेशी हामी भनिसकेका छौँ, हामी अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहनको एउटा अभियानमा र जय गीत जय सङ्गीतको अभियानमा पनि छौँ। हामी विभिन्न भलाकुसारी सँगसँगै तपाईँलाई गीत सङ्गीत मार्फत मनोरञ्जन पनि दिलाउनेछौँ। यति बेला फेरि पनि तपाईँको लागि साङ्गीतिक कोसेली। साङ्गीतिक विश्रामपछि पुनः स्वागत छ झङ्कार लाइभ सोमा। यति बेला तपाईँले एनटिभी प्लसको पर्दामा हेरिरहनु भएको छ हामीलाई। पक्कै पनि हामी सुरुवाती चरणमा छौँ, तपाईँले सुझाव सल्लाह दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वासमा पनि छौँ। हामी यति बेला जय गीत जय सङ्गीतको अभियान लिएर अगाडि बढिरहेका छौँ। बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा सो तपाईँले पक्कै पनि अवलोकन गर्नुभएको छ। साँझ 5 बजेदेखि 6:30 बजेसम्म एनटिभी प्लसको पर्दामा र बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद तपाईँले हेर्दै आउनु भएको छ र झङ्कार लाइभ सोको राति ठिक 10:30 बजे पुनः प्रसारण पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामी तपाईँको सुझाव सल्लाह पायौँ भने अझै परिमार्जित गरेर अगाडि बढ्न सक्नेछौँ। हामी यो कुरामा आशावादी छौँ। हामीले भनिसकेका छौँ विभिन्न क्षेत्रमा लागेर पनि एउटा गीत सङ्गीतलाई विकास गर्नुपर्छ, प्रवर्धनमा लाग्नुपर्छ भन्ने भावनाका साथ अगाडि बढ्नुभएका कलाकार, पत्रकार, विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरूसँग हामी भलाकुसारी जोड्दै जानेछौँ र हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिसमा पनि छौँ। आज हामीसँग नेपाल आइडल टप 5मा पुग्न सफल एउटा नारीहरूको प्रतिनिधित्व गर्दै आइडल बन्न सफल रहनुभएको थियो। नारीहरूको तर्फबाट सुमधुर स्वरकी धनी गायिका, तर भोटको कारणले मात्रै उहाँ बाहिरिनु भएको थियो। आज हामीसँगै हुनुहुन्छ, पक्कै पनि तपाईँले हेरिरहनु भएको छ सुजाता।
हजुर
हामी नेपाल आइडलको कुरा गरिरहेका छौँ।
हजुर
म एउटा कुरा सोध्न चाहन्छु, हामी यसरी अगाडि बढ्ने क्रममा अहिले त गायिका सुजाता भनेर चिन्न लाग्नु भएको छ होइन, आफूलाई खुसी लाग्छ हो अहिले त?
हजुर हजुर, एकदमै।
कस्तो परिवर्तन पाउनुहुन्छ, आफूलाई मनमा कस्तो लाग्छ?
पहिला सुजाता पाण्डे भनेर कसैले चिन्नुहुन्थेन होइन। अब बाटो बाटोमा हिँड्दाखेरि पनि सुजाता पाण्डे बाबाकी प्यारी छोरी भनेर औँला देखाएर है सबैजनाले बोलाउने एकदमै।
एकदमै बाबाको प्यारी छोरी, यो एकदमै प्रख्यात भएको छ। म के सोध्न चाहन्छु भन्दा सुजातालाई यसरी गायन क्षेत्रमा अगाडि बढिरहँदा होइन, सबै कुरा थाहा नहुन पनि सक्छ, गाइड गर्ने धेरै आदरणीय व्यक्तित्वहरूको आवश्यकता पर्छ र आदरणीय दर्शक महानुभावले पनि गाइड गर्नुहुन्छ, हामीलाई पुरा विश्वास छ।
हजुर हजुर।
र यो क्षेत्रमा लाग्दै गर्दा एउटा सिकाइको क्रममा हामी प्रेरणाको स्रोत भन्छौँ आइडल पर्सन, सिकाउने क्रममा कसलाई मान्नुहुन्छ?
सिकाउने क्रममा चाहिँ करणराज कार्की नै हुनुहुन्छ आइडल। उहाँ मलाई अगाडि बढाउने क्रममा है नेपाल आइडलमा आइसकेपछि सुरेश सेन्चुरी सर हुनुहुन्छ अनि करणराज कार्की, उहाँ दुईजनाले गर्दा फ्यामिलीको सपोर्ट बिना त म यहाँ आउँथेन।
नेपाल आइडलमा। अनि घर परिवार, फ्यामिलीको सपोर्ट बिना त गाह्रो नै हुन्छ पक्कै पनि।
हजुर, अहिले जस्तो पहिला मैले भन्थेँ नि फ्यामिलीले मलाई सपोर्ट गर्नु भएन, जस्ट अपोजिट भएको छ, फ्यामिलीले मलाई एकदमै सपोर्ट गर्नुभएको छ अहिले।
फ्यामिलीले सपोर्ट गर्नुभएको छ। अझ विशेष कुरा फ्यामिलीमा नै एकदमै सुमधुर स्वरका धनी गायक सङ्गीतकार नै घरमा हुनुहुन्छ हो, त्यो कुराले पनि एकदमै
हजुर हजुर हजुर, मेरो ठुलो ड्याडी हुनुहुन्छ।
अलि हजुर प्रभाव पनि परेको छ।
फाइदा भएको छ। अब यो सिक्ने कुरा सिकाउने कुरा अझै आउने अनुज कलाकारले हाम्रो सुजताबाट सिक्नुहुनेछ र अग्रज कलाकार आदरणीय व्यक्तित्वहरूले सुजतालाई सिकाउनुहुनेछ।
हजुर
तर यसरी सिक्ने सिकाउने क्रममा सुजाता होइन, जसरी अगाडि बढिरहनु भएको छ, पढाइ कतिको महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ?
हजुर। पढाइ भन्ने कुरा कस्तो भन्दाखेरि जस्तो भात खायो भने सब्जी चाहिन्छ नि, भात भनेको मेरो लागि है, भात भनेको
चाहिन्छ। हामी यति बेला सुजताकै कुरा गर्दैछौँ।
हजुर, भात भनेको चाहिँ पढाइ भयो होइन, सब्जी मतलब मिस्टेक भयो है, भात भनेको चाहिँ मेरो सङ्गीत भयो होइन।
हो।
सङ्गीत अब पढाइ नभइकन सङ्गीत अगाडि बढ्दै बढ्दैन, सब्जी बिना खाना रुच्दैन भने जस्तो।
बढ्न सक्दैन पक्कै पनि। अबको अवस्था के हुन्छ त सुजताको पढाइको अवस्था के हुन्छ अब?
पढाइ कन्टिन्यू जान्छ। म अहिले ब्याचलर इक्जाम दिएर म बसेको छु, अब कन्टिन्यू गर्ने क्रममा पनि छु म।
कन्टिन्यू जान्छ। बाबा मम्मीले सोचेको पढाइ त पढ्न सक्नु भएन,
सकेन भन्दा नि बाबा मम्मीको इच्छा के भन्दाखेरि पढाइ छोड्छ कि भन्ने डर थियो होइन।
पछाडि धकेल्नु भयो, आफैले भन्नुभएको छ। हो
अनि जुन मैले फ्यामिलीलाई खुसी पार्न र मेरो ड्रिम पनि पुरा गर्नको लागि अब आफ्नो मात्र जिद्दीपनले पनि भएन, फ्यामिलीको पनि हेर्नु पर्यो।
हो, एकदमै आफ्नो जिद्दीपनले पनि भएन, घर परिवारको सुझाव सल्लाह।
हजुर हजुर, उहाँको
र अब सुजाता एउटा नेपाल आइडलको टप 5 मा पुगेकी चेली, सबैको कुरालाई मनन गर्नुपर्छ, सबैले भनेको कुरा दिल र दिमागमा राख्नुपर्छ।
हजुर हजुर एकदमै
हामी यो झङ्कार लाइभ सो मार्फत पनि सफलताको शुभकामना व्यक्त गर्छौँ। सुजाता, जस्तै अबको योजना सुजताको के छ हामी त्यो जान्न चाहन्छौँ।
thank you.
आदरणीय दर्शक महानुभावले यति बेला हेरिरहनु भएको छ हामीलाई प्रत्यक्ष प्रसारणमा, अबको आगामी योजना के छ?
हजुर, अबको योजना चाहिँ मैले छिट्टै नै मेरो गीत आउँदैछ होइन, जुन मैले रेकर्डिङको लागि तयारी पनि भइसकेको छ, तयार पनि भइसकेको छ। अब त्यो गीत गाइसकेपछि हजुरहरूको सामु फ्ल्यास पनि गर्नेछु, सबैजनाले रुचाइदिनु होला। जसरी मलाई नेपाल आइडलको टप 5सम्म पुर्याइदिनु भयो भोटिङले होइन, त्यति बेला चाहिँ हेर्नुभयो सबैजनाले, त्यसै गरी नै मेरो नयाँ गीत सबैजनाले हेरिदिनु होला अनि राम्रो नराम्रो लागे भए सल्लाह सुझाव दिनु होला होइन।
पक्कै पनि हेर्नुहुनेछ, हामी झङ्कार लाइभ सो मार्फत पनि तपाईँको गीत पक्कै पनि बजाउनेछौँ।
हजुर हजुर, thank you.
जस्तै एल्बम आउँदैछ भन्नुभएको छ सुजाता होइन, भर्खर एउटा जोस र जाँगर छ, कलिलो उमेरमा हुनुहुन्छ, एउटा हुन्छ नि काँचो माटो, जुन माटोलाई कस्तो आकार दिने भन्ने कुरा आफूमा पनि अलिकति सीमित हुन्छ, घर परिवार र छरछिमेक शुभचिन्तकमा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर हजुर।
के लाग्छ अहिले त सुजाता नेपाल आइडलको टप 5 भन्ने भएको छ, एकदमै चर्चा परिचर्चा छ, भोलिका दिनमा पनि यस्तै हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
भोलिको दिनमा जस्तो अहिले चलिरहेछ नि नेपाल आइडल, त्यति बेला जति जति सुजाता सुजाता नाम आइरहेको छ, अब अर्कोचोटि अर्को सिजन आउला होइन, अरू आउनुहुन्छ होला नेपाल आइडलमा, अनि त्यसरी नै उहाँहरू जस्तो मेरो चलिरहेको छ त्यस्तै अरूको नि चल्ला।
हो।
तर जस्तो अहिले छ पछि यही लेभलले मेन्टेन गर्यो भने चाहिँ दर्शकहरूलाई राम्रो राम्रो गानाहरू मैले सुनाउन सकेँ भने, उहाँहरूको इच्छा पुरा गर्न सकेँ भने चाहिँ यही लेभलमै हुन्छ जस्तो लाग्छ।
सक्छु या सक्दिनँ, मनमा के छ त्यो सके भने भन्ने कुरै भएन सुजाता।
म हजुर, मनमा चाहिँ के छ भन्दाखेरि म सक्छु अभियसली, किन भन्दा मान्छेमा चाहिँ त्यो हुनुपर्छ अरे के, म सक्छु है भन्ने।
पक्कै पनि आतिनु भएन, मातिनु भएन, पक्कै पनि सक्नुहुन्छ।
हजुर एकदमै उहाँहरूको मायाले म सक्छु नै, यति धेरै माया दिनुभएको छ।
सम्पूर्ण दर्शक महानुभावको आशीर्वाद तपाईप्रति रहनेछ।
हजुर, thank you.
जस्तै सुजाता यसरी अगाडि बढ्ने क्रममा होइन, एउटा सानोको रहर सुजताको, जस्तै कोही व्यक्तिसँग आफू इम्प्रेस भएको हुन्छ नि त गायन विधामा पनि, ठ्याक्कै यही व्यक्ति मैले उहाँको गीत सुनेर उहाँलाई देखेर मैले यस्तै गर्नुपर्छ, उहाँले जस्तै गाउनुपर्छ भन्ने कोही व्यक्ति हुनुहुन्छ विशेष गायक गायिकामा?
हजुर, विशेष भन्दाखेरि नेपाली गीतमा चाहिँ मलाई प्लेब्याक सिङ्गिङ चाहिँ एकदमै मनपर्छ, आफूलाई प्लेब्याक टाइपको गीतहरू गाउन एकदमै मनपर्छ। अनि हालसालै आउनुभएको धेरै भएको छैन होइन, मेलिना राई हुनुहुन्छ, उहाँको गीत उहाँको स्टाइल होइन एकदमै मनपर्छ मलाई, अनि मैले उहाँलाई फलो पनि गरिरहेको छु।
हो, एकदमै मनपर्छ। अनि पुरुष कलाकारमा
अनि मेलमा चाहिँ युवराज चौलागाई हुनुहुन्छ, उहाँको चाहिँ हाई रेन्ज चाहिँ मलाई एकदमै मनपर्छ, जुन मैले पनि हजुर एकदमै
प्लेब्याक सिङ्गर मेलिना राई, त्यसै गरी युवराज एकदमै मनपर्छ।
हजुर
अहिले मैले यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएको छ हाम्रो आदरणीय दर्शक महानुभाव, सुजताले मेलिना राईको र युवराजजीको एक एक टुक्का गीत सुनाइदिनुपर्छ भन्यो भने सक्नुहुन्छ?
अभियसली सकिहाल्छ।
ल हामी सुन्छौँ।
युवराज चौलागाई सरको चाहिँ होइन, जुन मैले स्टेजमा पनि उहाँसँग गाउने मौका पाएको थिएँ नेपाल आइडलको स्टेजबाट, त्यही गीत गाउन चाहन्छु, सपना सजायो भने।
पक्कै पनि। ओके।
सपना सजाए रहर जगाए हर आयो, पलभरमै खुसी पलभरमै पीडा दिलायो, किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन, तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ म। Thank you. अब मेलिना राईको चाहिँ
मेलिना राईजीको।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त। Thank you.
Wow सुजाता, त्यस्तो आफूलाई त भएको छैन नि?
हजुर नै
भएको छैन पक्कै पनि।
हजुर
साँच्चीकै अत्यन्तै सुमधुर स्वर। हामीले यति बेला सुजाताको आवाजमा अत्यन्त मिठो, जसलाई आफूले एउटा आइडल पर्सनको रूपमा लिनुहुन्छ, मेलिना राई र युवराज चौलागाईको गीत उहाँले गाइदिनु भएको छ। अत्यन्त मनपर्छ मलाई भन्नुभएको छ, तर सबैलाई उत्तिकै सम्मान गर्नुहुन्छ। टप 5मा पुग्न सफल नारीहरूको, सम्पूर्ण नारीहरूको प्रतिनिधित्व गर्दै नेपाल आइडल अहिले एकदमै चर्चाको विषय पनि हो, तर उहाँ आफ्नो गायकीले पछाडि पर्नु भएको होइन, एउटा भोटिङ सिस्टमले गर्दा मात्रै उहाँ पछाडि पर्नु भएको हो। तर पनि अहिले एकदमै उहाँ खुसी हुनुहुन्छ। हामी सबैको आशीर्वाद उहाँसँगै छ। अब भने फेरि पनि हामी एउटा साङ्गीतिक कोसेली तपाईँ सम्पूर्णको माझमा राख्छौँ। एकैछिनको विश्रामपछि पुनः स्वागत छ झंकार लाइभ सोमा। हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ र आज हामीसँग कुराकानीको लागि को हुनुहुन्छ भनेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ। हामी एउटा अभियान सँगसँगै अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन। आज अनुज कलाकार हाम्रो माझमा हुनुहुन्छ, जसले सम्पूर्ण नेपाली नारीहरूको प्रतिनिधित्व गर्दै नेपाल आइडलमा टप 5मा पुग्न सफल हुनुभयो। उहाँ बाहिरिनुको कारण मैले भनिसकेकी छु, उहाँको गायकीले होइन, एउटा भोटिङ सिस्टमले गर्दा उहाँ बाहिरिनु भएको हो। तर सबैको लागि एउटा महिला प्रतिनिधि पात्रको लागि आइडल बनिसक्नु भएको छ। सुजाता, हामी यो आइडलकै विषयमा कुराकानी गरिरहेछौँ होइन?
हजुर
अब हामी यो त्यो भन्दा पनि जति बेला टप 5मा पुग्नुभयो, एउटा खुसी, एउटा ऊर्जा होइन, म एउटा छोरी मान्छे यहाँसम्म आइपुगेको छु, सम्पूर्ण नेपाली चेलीहरूको प्रतिनिधित्व गर्दै भन्ने बेलामा एक्कासी बाहिरिँदा त्यो पल कसरी सम्झिनुहुन्छ?
हजुर एकदम हजुर। त्यति बेला चाहिँ जस्तो हाम्रो त्यहाँ बस्ने एउटा माहौल एउटा फ्यामिलीको जस्तो भएको थियो होइन, अनि हरेक हप्ता एक एकजना बाहिरिनु भएको थियो।
पक्कै पनि एउटा परिवार बन्नु भएको थियो। हो
मभन्दा अगाडि नै सुरज दाई बाहिरिनु भएको थियो। कस्तो हुन्छ भन्दाखेरि त्यति बेला आफू बाहिरिँदा भन्दा अरू बाहिरिँदाखेरि एकदमै नरमाइलो लाग्छ, किन भन्दा सँगै बसिरहेछ कुनै बेहुलीलाई के बिदाई गर्दा कस्तो रुन आउँछ नि है।
हो, आहा, आफू छोरी मान्छे भएको भएर बेहुलीको नाम आयो।
ए हजुर हजुर, अनि त्यस्तै फिल हुने।
अह
अनि जब जुन दिन म बाहिरिएँ अनि त्यति बेला चाहिँ कस्तो फिल भयो भन्दा मभन्दा डिजर्भिङ अरू पनि हुनुहुन्छ, सबै छौँ, तर मलाई पनि पहिला जो जो आउट हुनुभयो त्यस्तै गरी नै मलाई नै कम भोट आयो होला।
हो, अह अह
अनि माइन्ड मेकअप कस्तो थियो भन्दाखेरि जे भए पनि एक्सेप्ट गर्ने, सबैजनाले।
पक्कै हो
हजुर एकदमै सबैजना,
कि म होइन म सेभ हुनैपर्छ भन्ने त थिएन?
त्यस्तो त थिएन होइन, अब
यस्तो लागेन त्यो पलमा एकदमै धरती भाँसिए जस्तो होइन, आकाश आफूमाथि परे जस्तो, अब केही छैन मेरो जिन्दगी, म एकदमै के गाह्रो भयो मलाई अब भन्ने भएन?
होइन त्यस्तो चाहिँ एकदमै भएन। किन भन्दा नेपाल आइडलको प्लेटफर्ममा टप 5सम्म पुग्न पाउने भनेको एकदम ठुलो कुरा हो होइन।
एकछिन त भयो, ठुलो कुरा हो पक्कै पनि।
अनि नेगेटिभ भन्दा नि मलाई पिर लागेको थियो होइन, म या भयो योभन्दा माथि लेभल जान सकेन, ला अब यो स्टेज छुट्छ अनि म फेरि नेक्स्ट टाइम
अब भोलिदेखि म यहाँ हुँदिनँ भन्ने त भयो।
एकदमै त्यो भयो। अनि दिमागमा त्यही नै भएको थियो भोलिदेखि।
आफूलाई स्ट्रङ बनाउने कोसिस गर्नुभयो।
हजुर एकदमै म एकदमै स्ट्रङ बनाउने कोसिस गरेँ, म त्यसमा सक्सेस पनि भएन।
ओके, पक्कै पनि अब त्यहाँबाट बाहिरिनु भएको छ, तर पनि एउटा जुन उपमा हुन्छ नेपाल आइडलको तपाईँको शिरमा लागिसकेको छ, सबैले सुजाता पाण्डे भनेर चिन्ने, अहिले नेपाल आइडल टप 5मा पुगेकी सुजाता भन्ने भएको छ।
हजुर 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 हजुर।
यति बेला जस्तै साथीहरू कोही बाहिरिनु भयो, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, अहिले टप 3मा पर्न सफल साथीहरूलाई के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
स्टेजमा जाँदा होइन गीत गाउँदाखेरि म पनि नर्भस हुन्थेँ। गीतहरू सकेसम्म गीतमा मात्र ध्यान दिनु होइन। निशान, बुद्ध, प्रताप हुनुहुन्छ, जो भए पनि नेपाल आइडल जो भए पनि होइन, एउटा तपाईँहरूले पाइसक्नुभयो, एउटा नाम चाहिँ पाइसक्नुभयो, जुन नाम मैले पनि पाइसकेँ है, लेडिज फर्स्ट पनि भन्नुहुन्छ सबैजनाले।
हो, एकदमै
अनि गीतमा नै हजुर आइडल नै भनौँ है, सबैजना नै आइडल हो, तर सबैजना आइडल भए पनि हजुर हजुर सबै नै आइडल नै हो।
आइडल नै भन्नुहुन्छ त। हो, एकदमै भोटले मात्रै पछि पारेको न त सबै उत्तिकै अब्बल हुनुहुन्छ।
गीतमा मात्रै फोकस गर, भोटिङमा भन्दा नि भोटिङ अरूले हेर्नुहुन्छ, तिमीहरू सबैजनाले गीत गाऊ राम्रोसँग, जति गीत राम्रो गाउन सक्यो त्यति दर्शकको मन जित्न सकिन्छ होइन। एउटा आइडल भनेको नै सङ्गीतको प्लेटफर्म हो, गीतमा ध्यान दिऊ तिमीहरू सबैजनाले, त्यही भन्न चाहन्छु अरू।
हो, तिनजना हुनुहुन्छ, तिनजनाको उत्तिकै माया लाग्छ, तर एकजनालाई चुज गर्नु सुजाता भन्यो भने सक्नुहुन्छ कि होइन सबै समान भन्नुहुन्छ?
हजुर एकदम म सक्दै सक्दैन, म सक्दै सक्दैन एकजनालाई चुज गर्न, सबैजना नै बराबर नै लाग्छ।
सक्नुहुन्न। सुजाताको लागि सबैजना बराबर
हजुर प्रतापको अब डिफ्रेन्ट क्वालिटी छ, निशानको छुट्टै छ।
हो।
निशानले अब उस्ताद भन्छ नि जस्तो, अब त्यस्तै टाइपको गीतहरू उसले गाउँछ भने प्रतापको बिचबिचमा उसहरू त्यो हरकतहरू मिसाउने उसको छुट्टै क्वालिटी छ। अनि बुद्धको चाहिँ आफ्नै टोन छ, आफ्नै प्याटर्न छ। अनि सबैजना आफूमा डिजर्भिङ हुनुहुन्छ सबैजना, जो भए पनि होइन।
एकदमै सबैजना उत्तिकै अब्बल हुनुहुन्छ।
हजुर हजुर
एकजनालाई चुज गर्न पर्यो भने उहाँले गर्न सक्नुहुन्न, हामी पनि सक्दैनौँ।
म सक्दैन।
दर्शक महानुभाव, यति बेला झङ्कार लाइभ सो हेरेर बसिरहनु भएको छ। हामी यति बेला नेपाल आइडलको सन्दर्भमा सुजाता पाण्डेसँग कुराकानी गरिरहेका छौँ, जसले सम्पूर्ण नेपाली नारीहरूको प्रतिनिधित्व गर्दै एउटा लुम्बिनी अञ्चलबाट, बुद्ध जन्मिएको ठाउँबाट सम्पूर्णको प्रतिनिधित्व गर्दै टप 5मा पुग्न सफल हुनुभएको थियो। मैले बारम्बार भनिरहेकी छु, उहाँ आफ्नो गायकीले भन्दा पनि सबैजना एउटा भोटिङ सिस्टमको कारणले बाहिरिनु भएको छ। सबैजना अब्बल हुनुहुन्छ। टप 3 को लागि आफ्नो शुभेच्छा दिइसक्नु भएको छ सुजाता बहिनीले।
हजुर
सुजाता बहिनी, जस्तै आगामी कुरा गर्दा मेरो एल्बम आउँदैछ भन्नुभएको छ, हामी म्युजिक कम्पनीको पनि कुरा गर्छौँ।
हजुर
यति बेला बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झङ्कार लाइभ सोमा तपाईँ हुनुहुन्छ।
हजुर
एउटा खुसीको कुरा पनि हो, एउटा प्रतिभाशाली सुजाता पाण्डेलाई हामीले यहाँ देखिरहेका छौँ र दर्शक महानुभावको माझमा पनि कुराकानी प्रस्तुत गरिरहेका छौँ। बिन्दबासिनी म्युजिक प्रणाली नाम सुन्नु भएको थियो?
एकदमै, किन नसुन्ने, धेरै सुनेको बिन्दवासिनी म्युजिक प्राली भन्ने बित्तिकै युट्युबहरूमा हेर्नु सुरुमै बिन्दवासिनी म्युजिक प्रालीबाट।
धेरै सुन्नुभएको थियो कि हल्का सुन्नुभएको थियो? पहिला झङ्कार लाइभ सो हेर्नुभएको थियो?
हजुर हेरेको थिएँ मैले यो चाहिँ
झङ्कार लाइभ सो हेर्नुभएको थियो?
म लाइभ सो चाहिँ मैले हेरेको थिएन, हेरेको थिएँ मैले, मर्निङमा आउँथ्यो नि है।
मर्निङको झङ्कार सङ्गीत संवाद हेर्नु भएको रहेछ, पक्कै पनि हेर्नुभएको थियो।
हजुर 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 त्यो चाहिँ मैले हेरेको थिएँ।
म्युजिक कम्पनीको नाम पनि थाहा छ।
हजुर हजुर
र सुजातालाई म्युजिक कम्पनीको भन्दा पनि बिन्दबासिनी म्युजिक प्रणालीले नेपाल आइडल टप 10मा पर्न सफल टप 9 को लागि केही विशेष योजना सुअवसर ल्याउनु भएको छ, कतिको थाहा छ सुजातालाई?
हजुर। यो चाहिँ मलाई हल्का पुरै थाहा नभए पनि कता कता चाहिँ थाहा भएको थियो। यही सोबाट नै, यही के च्यानलबाट नै मलाई थाहा भएको थियो है। त्यही थोरै थाहा छ, त्यति धेरै चाहिँ थाहा छैन।
के थाहा छ? थोरै, ल जति थाहा छ त्यति बताइदिनुहोस् न।
गीत गरिदिने भन्ने चाहिँ थाहा थियो, तर
गीत गरिदिने भन्ने कुरा थाहा छ, डिटेलमा थाहा छैन।
हजुर डिटेलमा चाहिँ थाहा छैन।
पक्कै पनि हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, हामी सबैलाई प्रोत्साहन गर्नेछौँ।
हजुर
र अब आउने कलाकार जसले हामी कलाकार बन्नुपर्छ, गीत सङ्गीतलाई माया गर्नुपर्छ भन्ने भावनामा हुनुहुन्छ, हामी उहाँलाई पनि सपोर्ट गर्नेछौँ। भने जस्तै टप 10मा पर्न सफल टप 9लाई बिन्दवासिनी म्युजिक प्रालीबाट एउटा एल्बम जसमा 5वटा गीत समावेश गरिएको हुनेछ, त्यो बिन्दवासिनी म्युजिक प्रालीको आफ्नै खर्चमा तपाईँहरूको लागि, तपाईँ पनि पर्नु भएको छ भनेपछि तपाईँहरूको लागि त्यो हुनेछ।
हजुर हजुर, वाउ वाउ, हजुर।
तपाईँको सोच के छ यसमा?
सोच त अब यति ठुलो अवसर दिनुभएको छ होइन, अभियसली म गर्छु होइन। हजुर एकदमै, thank you so much.
गर्नुहुन्छ पक्कै पनि, हाम्रो लागि पनि खुसीको कुरा हो र कम्पनीको लागि पनि खुसीको कुरा हो।
म
हामी एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र तपाईँले योभन्दा बढी बुझ्न चाहनुभयो भने हाम्रो आदरणीय व्यक्तित्व सुभाष रेग्मीज्यूसँग तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ।
हजुर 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 हजुर
बिन्दवासिनी म्युजिक प्रणालीबाट अत्यन्त नजिक रहनुहुनेछ भन्ने पनि हामीलाई आशा छ। सुजाता, यस्तो राम्रो गायकी भएकी प्रतिभावान व्यक्ति गायिका, हामी फेरि एउटा गीत सुन्छौँ।
हजुर हजुर, हुन्छ। मैले अडिसनमा गीत गाएको थिएँ, पल पल तिम्रै सम्झनामा भन्ने होइन, जुन गीत म बाहिरिनुभन्दा अगाडि गाएको थिएँ है, best performer of the day पनि पाएको थिएँ, त्यही गीत गाउन चाहन्छु।
हुन्छ, हामी त्यही सुन्छौँ। हुन्छ।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। Thank you.
Wow, पल पल तिम्रो सम्झनामा डुबिरहन्छु म, एकदमै मिठो गीत।
हजुर
हामी यो झङ्कार लाइभ सोको अन्त्यतर्फ छौँ सुजाता। यति बेला नयाँ आउने, आफूभन्दा पछाडि आउने जुनियर कलाकार जसले एउटा सुजाता दिदी भन्नुहुन्छ होला पक्कै पनि होइन, के सिक्ने त सुजाताबाट, के भन्नुहुन्छ न्यू कमरलाई?
हजुर हजुर, एकदम। आफूमा होइन जुन ट्यालेन्ट छ, आफूमा जुन इच्छा छ होइन, त्यसलाई नमारेर होइन, आफूलाई चिन पहिला होइन, मैले के गर्न सक्छु भन्ने कुरा तिमी कन्फिडेन्ट हुन्छौ भने चाहिँ तिमीले जे पनि गर्न सक्छौ।
एकदमै।
अनि मेन कुरा चाहिँ फ्यामिलीलाई जति सक्दो कन्भिन्स गरेर त्यो कुरालाई अगाडि बढ्नु। अनि फ्यामिलीहरूमा पनि हजुर हजुर एकदमै आफ्नो जिद्दीपनले चाहिँ कहिल्यै केही काम नगर्नु।
पक्कै पनि अरूको सुझाव र फ्यामिलीको सल्लाह अनुसार अगाडि बढ्नको लागि प्रेरित गर्नुहुन्छ। ओके ओके सुजाता, र यति बेला दर्शक महानुभावले एकदमै नजिकबाट निहालिरहनु भएको छ, भोट पनि उत्तिकै गर्नुभएको थियो, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर। यहाँसम्म टप 5सम्म पुग्नको लागि सबैभन्दा ठुलो हात दर्शकहरूको छ होइन। यदि म टप 5सम्म नपुगेको भए म आज यसरी हजुरहरू सामु टेलिभिजनमा आएर इन्टरभ्यू दिन पनि पाउँथेन होला।
पक्कै पनि।
Thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले कामलाई पनि प्रायोरिटी नदिएर होइन, नेपाल आइडललाई एउटा ग्रुमिङ बनाएर होइन, भोटिङ सिस्टम भनेपछि भोटिङ गरेर जिताउने अभियान लिएर हिँड्नुभयो जो जो हुनुहुन्छ। अनि मेरो बुटोलमा पनि जतिजना हिँड्नुभयो उहाँहरूलाई पनि thank you so much.
सबैलाई एकमुष्ट रूपमा विशेष धन्यवाद दिनुहुन्छ।
हजुर एकमुष्ट रूपमा हजुर,
पक्कै पनि हामी तपाईँलाई यो समयको लागि विशेष धन्यवाद दिन्छौँ र झङ्कार लाइभ सोमा जसरी आउनुभयो आगामी दिनमा पनि तपाईँलाई हाम्रो उत्तिकै सपोर्ट रहनेछ।
thank you so much. हजुर
भर्खरै फक्रिँदै गरेको फुल एकदमै फक्रिएर सबैलाई सुवास छर्दै जानुहोला, यही शुभकामना।
हजुर,
नमस्ते।
Thank you, नमस्ते।
यति बेला हाम्रो माझमा नेपाल आइडल टप 5मा पर्न सफल, भोटको कारणले मात्रै बाहिरिनु भएकी अत्यन्त सुमधुर स्वरकी धनी गायिका सुजाता पाण्डे हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गरिसकेका छौँ। भोलि फेरि हामी तपाईँको माझमा अतिथिसँग कुराकानी जोड्ने नै छौँ। विभिन्न गीत सङ्गीतसँग।
रहेर पनि हामी तपाईसँग कुराकानी गर्नेछौँ र विभिन्न गीत सङ्गीत मार्फत तपाईँलाई मनोरञ्जन पनि दिलाउनेछौँ। तपाईँले ठिक साँझ 5 बजेदेखि 6:30 बजेसम्म झङ्कार लाइभ सो अवलोकन गर्न सक्नुहुनेछ एनटिभी प्लसको पर्दामा र बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद तपाईँले हेर्दै आउनु भएको छ। तपाईँको हरेक पल शुभ रहोस् भन्दै अहिले भने म बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
म लडेको मात्रै हुँ, म थाकेको मात्रै हुँ, म लडेको मात्रै हुँ, मरेको छैन। म थाकेको मात्रै हुँ, हारेको छैन। मेरो मौनतालाई कमजोरी नमान, मेरो मौनतालाई कमजोरी नमान, सहनशीलतालाई अन्यथा नठान। म लडेको मात्रै हुँ, मरेको छैन।
अब यो देशमा जति पढे पनि काम छैन। पासपोर्ट थप्पा हान्ने हो, जाने हो विदेश। हो।
शान्त छु त्यसमा तिमी बुद्धलाई देख, शान्त छु त्यसमा तिमी बुद्धलाई देख, तर फेरि तिमी मेरो टाउकोमा नटेक। भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, बरु आफू भित्रको चेतनालाई उठाऊ, चेतनालाई उठाऊ। म झुठो आशा फिजाएर नहाल है बल्छी, झुठो आशा फिजाएर नहाल है बल्छी, घरि घरि मेरो छातीमा यस्तरी कुल्ची। कुन खेल हो जुन तिमी यहाँ खोज्दैछौ, हारेको छैन कोही, तिमी जित सोच्दैछौ। हारेको छैन कोही, तिमी जित सोच्दैछौ, तिमी जित सोच्दैछौ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।